मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सेलेम्बोङ शाखाको तत्वावधानमा हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा व्यास पूजा, सत्सङ तथा भानु जयन्ती समारोह सम्पन्न गरियो। मिरिक तहसिल प्रभारी महात्मा देविका बाइजी, महात्मा निहारिका बाइजी, महात्मा विशाखा बाइजी, सन्त महात्मा अक्षरानन्द तथा अन्यको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा रामायण पाठ, भजन कीर्तन, प्रवचन, नृत्य लगायतका प्रस्तुति समावेश गरिएको थियो। यसैबीच यस वर्षको माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने मेधावी विद्यार्थीवर्गलाई सम्वर्धना जनायो।
यो च्यानल हेरिरहनुहुने आदरणीय मेरा आमाहरू, बाबाहरू, सज्जनवृन्द, सबैलाई प्रणाम। र आज 13 तारिक जुलाई 2022 मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत मिरिक तहसिल अन्तर्गत सेलेबोङ शाखाद्वारा आयोजित पोखराबुङ सार्वजनिक भवनमा आज मानव उत्थान सेवा समितिले विभिन्न तीर्थस्थल भ्रमण गर्दै गर्दै आउनुहुने पूज्य सन्त महात्माहरूलाई लिएर सत्सङ्ग कार्यक्रम साथसाथै भानुभक्त आदिकवि भानुभक्तको 208औं जन्म जयन्तीलाई मनाउँदै आज भव्य कार्यक्रम गरियो। आज यस कार्यक्रमले विशेष भानुभक्तको जीवन शैलीमाथि उनी आदिकवि मात्र नभएर उनी सन्त कवि थिए भन्ने टाइटललाई आज यहाँ प्रस्तुत गर्नुभयो। किनभनेदेखि लिएर यही अध्यात्म रामायणलाई उल्था गरेर तुलसीदासलाई सन्त तुलसीदास टाइटल दियो भनेदेखि लिएर अन्य भाषाहरूमा पनि मतलब यो रामायणलाई जसले अनुवाद गरे उहाँहरू सबैलाई सन्तको टाइटल दिएको छ भनेदेखि लिएर भानुभक्तले पनि अध्यात्मको गूढ रहस्यलाई नेपाली समाजमा, हाम्रो समाजमा जुन तरिकाले सर्वविदित गराइदिनु भयो अनि भक्ति मार्गमा लगाउनको निम्ति यहाँले ओतप्रोत गर्नुभएको छ। यस कारणले गर्दाखेरि यहाँ आदिकवि मात्र नभएर महान सन्त कविको रूपमा आज मानिलिन्छ। र मानव उत्थान सेवा समिति सोसियल स्पिरिचुअल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि समाजमा अध्यात्म ज्ञान सँगसँगै सामाजिक कार्यक्रमहरू गर्न पनि अगाडि बढिरहेका छन् र समाजमा व्याप्त कुरीति, कुहिंसा इत्यादिलाई, जो नराम्रो विचारहरूलाई पर सार्नै पर्छ, यसको क्षणिक छ, कुरीति कुविचारको अन्धकारमय जीवन छ, यसबाट प्रत्येक समाज मान्छे जति पनि हामी छौँ हामी उज्यालोतर्फ जानुपर्छ भनेर। अब उज्यालोतर्फ कसरी जाने त भन्दाखेरि जबसम्म दिशा निर्देशन गर्ने एउटा व्यक्तित्व हामी पाउँदैनौँ, समयको तत्त्वदर्शी महान पुरुषहरू जस्ता पाउँदैनौँ, भगवान राम, भगवान श्रीकृष्ण, प्रभु ईसा मसीह, गौतम बुद्ध, जो पनि हजरत मुसा, जो पनि वीर पैगम्बरहरू थिए, उनीहरूले तत्काल तीन समयका व्यक्तिहरूलाई अन्ध्यारो जगतबाट उज्यालोतर्फ लगेका थिए भनेदेखि आज पनि मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीले उहाँले आफ्नो जीवन सम्पूर्ण, आफ्नो परिवार, सम्पूर्ण साधु सन्त, सम्पूर्ण भक्तहरू समाज, आफ्नो परिवार, सम्पूर्ण साधु सन्त, सम्पूर्ण भक्तहरू समाजको उत्थानको निम्ति विश्वलाई बचाउनुपर्छ, वसुधैव कुटुम्बकमको नारालाई लिएर तिमी पनि बाँच्नुपर्छ, म पनि बाँच्नुपर्छ भन्ने जुन चाहिँ ध्येयलाई लिएर आत्मज्ञान रूपी एउटा दीक्षा दिँदै आज जनसमाजमा अगाडि बढिरहेका छन्। र आज तपाईँ हामी सबैले 4 वेद, 6 शास्त्र, 18 पुराण, 108 उपनिषदमा वर्णित जुन अध्यात्म ज्ञान छ, त्यो प्र्याक्टिकल ज्ञान जुन चाहिँ छ, थ्योरी त त्यसमा छँदैछ, त्यो प्र्याक्टिकल जो चाहिँ हामी आमाको गर्भमा 9 महिनै त्यो ज्ञानलाई धारण गर्दै गर्दै संसारमा आएर हामी जब रुयौँ, चिच्यायौँ, हामी कहाँ कहाँ भन्न थाल्यौँ, तत्कालै हाम्रा सम्पूर्ण आमा बाबाहरू जति पनि छ उहाँहरूले हामीलाई के गरे, परवरिस गर्न थाले। अनि हामीले गर्भमा रहेको त्यो ईश्वरीय ज्ञान चाहिँ भुलेको कारणले गर्दा आज हामी संसारमा भुलि भड्किरहेका छौँ। र आज मानव उत्थान सेवा समिति प्रणेता सद्गुरुदेव श्री गुरु महाराजले गर्भको ज्ञान प्रदान गर्दै हुनुहुन्छ, जो हामी प्राप्त गरेर आफू आफूलाई धन्य महसुस भइरहेको छ।